प्रचण्डलाई चाहिँ सबैले एकदम चलाख लिडर भन्छ क्या। मलाई चाहिँ ऊ चलाख भन्दा पनि लक्की धेरै लाग्छ। ऊ चलाख छ, 50% चलाख हो भने ऊ 100% लक्की हो। किनभने
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
उसको योभन्दा पहिलाको चुनावमा 32 सिट, एमालेको लगभग 80 सिट, काङ्ग्रेसको लगभग 90 सिट।
कहना क्या चाह रहे हैं भाई आप?
अनि त्यो 80 र 90 मिलेर सरकार बनाएको भए त बहुमतभन्दा पनि धेरै हुन्थ्यो।
बात तो सही।
अब त्यो यता 32 सिटवालासँग आएर, प्रचण्डसँग आएर हामीहरू मिलेर सरकार बनाम, 2.5 वर्ष तिमी, 2.5 वर्ष हामी, पहिलो 2.5 वर्षको प्रधानमन्त्री तिमी नै भनेर प्रचण्डलाई अफर गर्छ, कहिले 80वालाले, कहिले 90वालाले। अनि त्यस्तो अफर कसैले छोड्छ? मैले पनि छोड्दैन, तपाईँहरूले पनि छोड्दैन, कसैले पनि छोड्दैन। अनि प्रचण्डको चाहिँ एउटा भाषण भाइरल भएको रहेछ। ऊ पहिलोचोटि सरकारमा आउँदा जङ्गलबाट सहर पस्ने बेला, त्यतिखेर चाहिँ म लगभग 9-10 वर्षको थिएँ होला। उसले चाहिँ त्यहाँ भाषण 10 वर्षभित्रमा हामी नेपाललाई सिङ्गापुर जस्तो बनाउँछौँ बनाउँछौँ भनेर भाषण गरे रहेछ। अब त्यो भाषण हाम्रो बाउले नै सुन्यो होला। अब बनाउँछु मात्रै भनेको भए त त्यस्ता नेताहरू पहिला पनि थिए होला। अब बनाउँछौँ बनाउँछौँ, त्यो पनि 10 वर्ष जनयुद्ध गरेर आएको मान्छेले त्यस्तो भनेपछि अनि बुढोले पनि पत्यायो होला नि त।
हाय हाय, इतना सुकून।
बुढोले पनि सोच्यो होला, अबको 10 वर्षभित्रमा मेरो छोरो 19-20 वर्षको हुने रहेछ, केटोले पनि आफ्नै विकसित देशमा काम गर्ने भयो भनेर सोचिरहेको थियो होला। यहाँ छोराले 30 वर्ष हन्न लाइस्यो। देशको विकास सिङ्गापुर जस्तो होइन, सिङ्गापुरको डम्पिङ साइट जस्तो नि भएको छैन। मैले देशको देश भने होइन है, देशको विकास भनेको। देश त प्रकृति रूपले नम्बर 1 हो नि। बरु हाम्रो देशको विकास सिङ्गापुरको डम्पिङ साइटसँग तुलना गर्ने हो भने नि सिङ्गापुरको डम्पिङ साइटको बेइज्जत हुन्छ। किनभने सिङ्गापुरको कचरा सिधै फ्याक्ट्रीमा जान्छ, हाम्रो देशमा त्यत्रो फ्याक्ट्री एउटा छैन। अनि म चाहिँ आरएसपीको नेताहरूलाई के भन्छु भने, तपाईँहरूले धेरै जित्यो भने धेरै माथि नउफ्रे। भिडियो हेर।
संख्याले केही नापिँदैन। देखिसकिएको छ संख्या।
अनि तपाईँहरूले प्रचण्डलाई संसद भवनभित्र पुरानो साथीहरू छैन भनेर ठेल्ने पेल्ने काम नगर। भिडियो हेर त्यो पनि।
थोरै सिट ल्यायो भनेर प्रचण्डलाई हेप्ने दुस्साहस नगरौँ भनेर पनि म खबरदारी गर्न चाहन्छु। जंगलमा सिंह हिँडिसकेपछि
ये क्या है?
अरूको के हालत हुन्छ हामी सबैलाई थाहा छ।
अनि नेताहरूको भाषण सुनेर ताली यसरी बजाउने होइन क्या, दुईटा हातले दुईटा गालामा यसरी हान्ने। के थाहा दिमागको बत्ती बल्छ कि त्यतिखेर। यो नेता भएपछि घमण्डी हुने होइन क्या, जहाँ पनि पुग्नुपर्छ, खानु नै पर्छ। यो केपी ओलीले आफ्नै ठाउँमा आफ्नै क्षेत्र चाहिने रे।
अच्छा।
प्रचण्डले हेर त कहाँ पुगेर जित हासिल गरेर आए।
ठीक है। समझ गया।
अब लुक्नु पर्यो होइन, प्रचण्ड त अब यसरी हिँड्छ तिमीहरूको अगाडि।
केपीजी, देख्नुभयो सभा कस्तो हुन्छ?